गुड मर्निङ साथीहरू। आज हामी चाहिँ सबभन्दा फर्स्टमा अल्जेब्रा को च्याप्टर फ्र्याक्सनमा जान्छौँ हैन। अल्जेब्रा, ओके, अल्जेब्रा अब हामीले अल्जेब्रामा के हेर्छौँ भने त्यसको पनि एउटा केही फर्मुलाहरू हुन्छन् जुनबाट हामीले बिना फर्मुला म्याथ गर्न अलिक गाह्रो हुन्छ। सो हामी त्यो फर्मुलाहरूलाई पहिले याद गर्नुपर्ने फर्मुलाहरू लेख्छौँ। ए प्लस बी को होल स्क्वायर बराबर a square plus 2ab plus b square. त्यस्तै ए माइनस बी को होल स्क्वायर बराबर a square minus 2ab minus plus b square. Okay साथीहरू, हामी चाहिँ यो सिम्पल पहिला गरेकै फर्मुलाहरू हो, त्यो भएर चाहिँ धेरै विचलित हुनु पर्दैन। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हेर्दाखेरि a plus b a minus b, a square plus b स्क्वायरको formula हेर्दाखेरि ए प्लस बी को होल स्क्वायर माइनस 2ab। अब हामी चाहिँ त्यस्तै हेर्छौँ ए क्युब प्लस बी क्युबको फर्मुला के भन्छ। ए क्युब प्लस बी क्युबको फर्मुला हेर्दाखेरि ए प्लस बी अनि a square minus a square minus AB plus b square. त्यस्तै हामी त्यो हेर्छौँ ए क्युब माइनस बी क्युबको formula a minus b a square plus b AB plus b square. Okay, यो फर्मुलाहरू हामीलाई यो फ्याक्टराइजेसन गर्दाखेरि याद राख्नु पर्ने हो। यसमा चाहिँ हामीले त्यो हेलचेक्राइ गर्न सकिँदैन। सबभन्दा फर्स्टमा हामी के हेर्छौँ भने एक्सर्साइज 1 एक्सर्साइजमा जाउँ। अब हामी चाहिँ एक्सर्साइजमा हेर्दाखेरि जस्तै फ्याक्टराइजेसनमा केही एउटा फर्मुलाहरू दिएको हुन्छ, अब त्यो फर्मुलाहरू हामी चाहिँ पहिला हेर्ने हो। एउटा क्वेसन छ, के छ क्वेसन नम्बर 1 के भनेको छ, factorise 4x square minus 49। अनि 4x square minus 49लाई के गर्नु पर्यो भने सल्युसनमा जाउँ। अब क्वेसन छ हाम्रो x square minus 49, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, 2x को होल स्क्वायर गर्न सक्छौँ माइनस। अब यो 7 को के 7 को स्क्वायर हुन्छ, 7 7 चाहिँ 49। त्यसपछि हामीले के गर्छौँ इक्वल टु, अब यो के भयो, हामीले यहाँनिर पढिरहेको थियो a square minus b square. यहाँ हेर्नु त यो ए यो बी मानौँ होइन। अब यसलाई चाहिँ एबी मान्दाखेरि यसलाई ए मान्नु यसलाई बी मान्नु, अनि एबी मान्दा के भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ, a plus b into a minus b. अब a plus b 2x plus b into 2x minus b, यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो। त्यस्तै हामीले हेर्छौँ अर्को चाहिँ क्वेसन, जस्तै RESOL resolve into factors, जस्तै यहाँ दिएछ 16x power 4 minus a power 4। अब यसले चाहिँ फेरि हामी गर्छौँ, यो क्वेसन हाम्रो के भयो 16x power 4 minus a power 4।
अब यहाँ चाहिँ हाम्रो फेरि हामी के गर्छौँ भने यसलाई चाहिँ एकर्डिङ फर्मुलामा ढाल्नु पर्यो। जस्तै यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, 4x स्क्वायरको हामी स्क्वायर गर्न सक्छौँ, किनभने 4 4 जा 16 अनि 2 2 जा 2 2 4 माइनस ए स्क्वायरको स्क्वायर गर्न सक्यौँ। अब यसले चाहिँ हामी के गर्न सक्छौँ, फेरि यसलाई फर्मुलामा लाने हो। जस्तै यो भयो के भयो ए, यो के भयो बी। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा राख्दाखेरि के भयो, 4x square plus a square अनि अर्को चाहिँ 4x square minus a square. अब हामी चाहिँ फेरि के हेर्छौँ भने साथीहरू, यहाँनिर यो त हाम्रो फर्मुला भयो 4x square plus a square त भयो। यहाँनिर के छ, अझै यसलाई चाहिँ हामीले a square minus b स्क्वायरको फर्मुलामा लान मिल्छ। जस्तै मैले के गरेँ, यसलाई 2x को होल स्क्वायर गरेँ माइनस ए स्क्वायर गरेँ। अब यो गर्दाखेरि के भयो, यसलाई फर्मुला लाग्नु पहिला 4x square plus a square अनि यसले चाहिँ फर्मुला लाग्दाखेरि के भयो, 2x minus a sorry plus a अनि 2x minus ए। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। त्यस्तै हामी हेर्छौँ फेरि फ्याक्टराइजमै हेर्छौँ एक दुईवटा क्वेसनहरू अरू। फ्याक्टराइजमै हेर्दाखेरि यो फ्याक्टराइजकै क्वेसनहरू हेर्दाखेरि के भयो भने जस्तै हामीले फ्याक्टराइजकै दुई चारवटा क्वेसन हेरौँ, फ्याक्टराइजकै एक दुईवटा क्वेसन हेरौँ अझै। 81 x power 5 minus x। अब यो 81, अब यक्सको पावर 5 छ, के गर्नु, विचलित हुने यहाँ सम्भावना हुन्छ, के गर्ने होला भनेर यहाँ चाहिँ हामी के गर्न सक्छौँ भने यक्सलाई यहाँ चाहिँ यक्स कमन, यो दुईटामा यक्स कमन छ, यक्सलाई कमन लिए अनि के भयो यक्स 1 यक्सको पावर 4, किनभने एउटा यक्स यहाँ त आयो अनि माइनस 1। अब हामी चाहिँ साथीहरू के हेर्छौँ भने जति जे जति गर्दा पनि वानलाई जति स्क्वायर दिए नि त्यो वानै हुन्छ। सो हामीले के गर्छौँ, यक्स त हाम्रो कमन भयो, अब 9 9 9 9 जा 81, 9 यक्स स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ माइनस 1। पहिला भनिसक्यो हो, वानको जे गर्दा नि त्यही हुने हो, वानै हुन्छ। अब हामी चाहिँ के हेर्छौँ भने यसले चाहिँ फेरि अब यो के खण्डीकरणमा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको खण्डीकरणमा जाने हो। अब यो फर्मुलामा लगेँ मैले यक्स, अब यसले चाहिँ 9 यक्स स्क्वायर प्लस 1 अनि 9 यक्स स्क्वायर माइनस 1। अब यो भइसकेपछि यो भयो त एन्सर भएन। अब हामी फेरि यसलाई चाहिँ के गर्न सक्छौँ भने यसलाई अझै पहिला जस्तै राख्न सक्छौँ, 9 यक्स स्क्वायर प्लस 1 अनि यहाँनिर यो मिडल ब्राकेटले मैले घेरेँ अनि यो 3 यक्सको होल स्क्वायर दिन सकिन्छ, माइनस 1लाई फेरि स्क्वायरमा मैले चेन्ज गरिदिएँ। अब यो भइसकेपछि यहाँ गयो, फेरि यहाँ x x 9 x square plus 1, त्यसपछि हामीले यसको फर्मुला के हुन्छ, ए यो ए हो, यो बी हो, यो ए यो बी, अनि यो एबीलाई हामीले फर्मुलामा लग्दाखेरि के हुन्छ 3 यक्स प्लस 1 अनि 3 यक्स माइनस 1, यसको एन्सर यति भयो। त्यस्तै साथै हामी अर्को पनि लियौँ, फ्याक्टराइजेसनबाटै अर्को क्वेसन लिन्छौँ। जस्तै हामीले के भयो भने क्वेसन दुईमा लियौँ, क्वेसन के भयो भने p square minus 4q square minus pq plus 2p square q भयो। यो सपोज मानौँ यो एउटा क्वेसन भयो। अब यो क्वेसनमा हामीले गर्ने के त, त्यो क्वेसन आउँछ। हामीले सबभन्दा फर्स्टमा हामीले के गर्छौँ भने यो मैले अलरेडी भनिसकेँ हो, फ्याक्टराइजेसन हामीले जान्नु सक्नु पर्यो।
अब यसलाई चाहिँ के गर्नु, यो त पी स्क्वायर छँदैछ माइनस, यसलाई चाहिँ हामी स्क्वायरमा लानु मिल्छ, 2 क्यूको होल स्क्वायर गर्नु मिल्यो माइनस। अब यहाँ हेर्नु, यसमा पनि पी छ, यसमा पनि पी छ, सो हामी के गर्छौँ, पी कमन लिइदिए। कमन लिँदाखेरि हाम्रो चाहिँ के भयो, पी सरी यहाँ स्क्वायरै छ, स्क्वायरै लिइदिउँ, अनि यहाँ पी प्लस 2 क्यू, के छ अप्ठ्यारो छैन। अब यहाँ चाहिँ हेर्नु, यो ए भयो, यो बी भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीले के पढेको थिएँ, A square minus B square, मैले फेरि रिपिट गरिदिएँ, के भयो त्यो, A plus B A minus B. अब यसमा चाहिँ हामीले के हेर्छौँ, पी प्लस 2 क्यू अनि पी माइनस 2 क्यू। अब हामी चाहिँ यो गरिसकेपछि फेरि हामी के हेर्छौँ, यहाँनिर यो जस्तोको त्यस्तै सार्दिएँ मैले, P square P plus 2 Q. अब यो भइसकेपछि ओके, अब यहाँनिर हेर्नु, यसबाट हाम्रो यो घटाउनु पर्ने भयो हैन। अब यो घटाउनु पर्यो भने हामी चाहिँ के गर्न सक्छौँ भने यसलाई हामी सिधै सिम्पली यो हेर्नु हैन, सिम्पली लेख्दाखेरि के भयो भने यसबाट हामीले यो मल्टिप्लाई गरेर घटाउन मिल्छ हैन। तर हामी चाहिँ कसरी घटाउने हो भने यसलाई हामी p minus 2q लेख्न मिल्यो, जुन हाम्रो घट्नुपर्ने छ हैन। अनि त्यसपछि हाम्रो चाहिँ यो p plus 2q minus यो माइनस p square यहाँ राख्यो है, यति चाहिँ हाम्रो एन्सर हुन जान्छ। ओके, त्यस्तै अर्को टाइपको फेरि लिउँ। जस्तै सपोज मैले फेरि अर्को क्वेसन लिएँ। अर्को क्वेसनमा चाहिँ हामीले के हुन्छ, सपोज मानौँ 9p square भयो माइनस 12pq भयो प्लस 4q square भयो माइनस 12p square q भयो प्लस 8pq square भयो। सपोज मानौँ यो एउटा हाम्रो के भयो, प्रब्लम भयो। यसले चाहिँ हामीले के गर्न सक्छौँ भने ओके, यो जुन हाम्रो छ यसले चाहिँ हामी एक ठाउँमा राख्यौँ, p 9p square minus 12pq plus 4q square, यसलाई चाहिँ हामी एक ठाउँमा राख्न मिल्छ। अनि यो माइनस यो दुईटा मध्ये केही कमन लिउँ। सपोज मैले केही कमन लिएँ, 4pq common लिएँ, किनभने दुईटामा फ्याक्टर डिभाइड हुनु पर्यो। अब हामीले के गर्छौँ, 3 एउटा पी आइसक्यो एउटा क्यू आइसक्यो भन्नाले यहाँ पी माइनस 2q यति भयो। अब यो पछि हामीले के गर्छौँ भने यसलाई चाहिँ हामीले फर्मुलामा राख्छौँ। कुन फर्मुलामा राख्छौँ भने जस्तै हामीले यो सिकेको थिएँ एउटा ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, A square plus 2ab plus B स्क्वायरको यो फर्मुला हामी जानेको थिएँ होइन पहिले सुरुमै। अब तपाईँहरूलाई याद होला। यो फर्मुलालाई हामी लिएर हेर्छौँ। यो फर्मुला लिएर हेर्दाखेरि यहाँ के भयो हाम्रो चाहिँ 3p minus 2q को होल स्क्वायर अनि के भयो माइनस जस्ताको त्यस्तै सारिदिए। ओके, यो भइसकेपछि हामी चाहिँ फेरि मैले के गरेँ, 3 P minus 2q त्यसपछि into 3p minus 2q minus 4pq, यति हाम्रो चाहिँ ल्याउन सकिन्छ। हामी यसलाई चाहिँ ब्राकेटमा उता लग्दाखेरि यो हाम्रो चाहिँ भयो। यो भइसकेपछि हाम्रो यो के भयो, एन्सर हुन गयो। अब त्यस्तै हामीले अर्को पनि लिउँ, अर्को पनि हेरौँ के कस्तो हुँदो रहेछ अर्को तरिकाको। सपोज मैले के गरेँ भने 7x square minus 8y स्क्वायरको whole square लिएँ, minus 6x square minus 7y स्क्वायरको whole square लिएँ। यो हाम्रो भयो। अब यसले चाहिँ हामीले सोल्भ गर्नु पर्यो भने हामीले के आइडिया लगाउनु पर्यो भने यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने एउटा कोस्टमा हेरौँ होइन, 7x square minus 8y square plus 6x square minus 7y square, फेरि यसलाई मैले ब्राकेटभित्र क्लोज गरेँ, फेरि यसरी सुरु गरेँ, 7x square minus 8y square अनि minus 6x square minus 7y square गरेँ। अब यसले चाहिँ के गरिदियो भने मैले ब्राकेटबाट बाहिर निकालेँ। अब ब्राकेटबाट बाहिर निकाल्दाखेरि 7x square minus 8y square plus 6x square minus 7y square भयो। अनि अथवा यो स्मल कस्ट डिजाइन भयो, यसलाई पनि बाहिर निकालिदियो। यो 7x square minus 8y square अनि minus 6x square plus 7y square, किनभने माइनस माइनस प्लस भयो। अब हामी चाहिँ यहाँ हेर्छौँ, यसले चाहिँ सबै मिलाउँदाखेरि यसलाई जोड घटाउ गर्दाखेरि हाम्रो डाइरेक्ट के लेख्न सक्छौँ, 13x square, किनभने 7 र 6 13 भयो, अनि माइनस यो पनि माइनस यो पनि माइनस, माइनसको साइन माइनसै हुन्छ तर नम्बरहरू जोडिन जान्छन्। 8 र 7 15 भयो, 15y square. फेरि अब यहाँ हेरौँ, यहाँनिर x square minus y square लेखिदिएँ। ओके, अब यो गर्दाखेरि हाम्रो चाहिँ के भयो भने यो एक्स स्क्वायर वाइ स्क्वायर यहाँ यसलाई चाहिँ फर्मुलाबद्ध राख्दाखेरि हुन आएको हो। अब यसले हामीले के गर्छौँ भने फेरि 13x square minus 15y square, अनि यो ए स्क्वायर यसले फर्मुलामा राखिदिएँ। फर्मुलामा राख्दाखेरि के भयो, x plus y x minus y, simple हो। यही अनुसार हामीले गर्छौँ। ओके साथीहरू, तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।